कर्कट राशिका लागि यो वर्ष सामान्य फलदायीका रूपमा लिन सकिन्छ। तपाईलाई यो वर्ष आकस्मिक धनलाभ प्रबल हुने देखिन्छ। यो वर्ष आर्थिक क्षेत्रमा भने अलि बढी घाटामा जाने देखिन्छ। काममा विघ्न बाधाहरू समेत आइपर्छ। कार्यक्षेत्रमा साना तिना झमेला अप्ठ्यारो आइपर्न सक्ने देखिन्छ। स्वास्थ्यले दुःख दिन सक्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। अपजसको भागीदार बन्न सक्ने योग समेत रहेको छ। यो वर्ष तपाईको मन अशान्त रहन सक्छ भने मनका कारण दुखद घटनाहरू पनि घट्न सक्ने योग रहेको छ। त्यसैले मनलाई एकदमै शान्त राख्ने प्रयास गर्नुपर्ने देखिन्छ। शिक्षामा एकदम एकाग्रता रहने छैन। अभिभावक वा गुरुको मार्गदर्शन आवश्यक ज्यादै प्रबल देखिन्छ। प्रतियोगिता वा अन्तर्वार्तामा मनोबल कायम राख्ने योग पनि रहेको छ। पेट, छाला तथा मानसिक चिन्तामा ध्यान दिनुहोला। पानीजन्य रोग र एलर्जीबाट जोगिनुपर्ने देखिन्छ। प्रेम सम्बन्धमा असमझदारी आउन सक्छ, तर आपसी साझेदारीले समस्या सुल्झन सक्छ। पारिवारिक साथ रहिरहनेछ। यो वर्ष मिथुन राशि हुनुहुने, कर्कट राशि हुनुहुनेहरूले साम्ब सदाशिवको पूजा गर्नाले राम्रो हुनेछ।